Vidya Corporation has decide in favor of capital restructuring भनेको छ। क्यापिटललाई के गर्ने? रिस्ट्रक्चर गर्ने। That involves increasing in existing debt कति रहेछ हेर्नुहोस् त। एक्जिस्टिङ डेप्ट कति हो? एक्जिस्टिङ डेप्ट हेर त, यो बुझ्यो? 80 मिलियन। इन्ट्रेस्ट रेट कति? सरी, अनि न्यू डेप्ट कति भयो? न्यू बढेर यो 80मा बढेर कति भयो? 125 मिलियन। पहिला कति थियो एक्जिस्टिङ पुरानो लोन हामीले कति लिएको थियौँ? 80 मिलियन। त्यो लोन अहिले बढेर कति गराउनु पर्यो? 125 मिलियन। ध्यान दिने है। अनि ब्याज कति तिर्नुपर्छ? इन्ट्रेस्ट रेट 9%। अब ध्यान दिनुहोस् है के भनेको छ। Percent and is not expected to change. अब ब्याज दर चेन्ज हुँदैन, सेम हुन्छ। The firm currently has 10 million share outstanding. Number of share outstanding कति छ? रुपिस 10 मिलियन। यसरी सेयर हो नि होइन र? 10 million share, 10 million share छ। And the price per share, price per share कति पर्छ एउटा सेयरलाई? 35, 45, 45 पर्छ है। गिभन सजिलै छ, ध्यान दिनुहोस् है। If the restructuring is expect to increase that ROE to rupees to 12%, return on equity कति छ? 12% छ है return on equity ROE. What is the minimum level of EBIT? EBIT that management must be expecting ignoring taxes भनेको छ, ट्याक्सलाई इग्नोर गर्ने भनेको छ। EBIT is equal to what? एउटा कुरा म भन्छु है, जसरी गरे पनि पहिला बुझाउने कुरा म बुझाउँछु। हिजो हामीले EBIT lace के घटाएको अरे? इन्ट्रेस्ट घटाएपछि के आउँछ? EBT, earning before tax less tax त इग्नोर गर्न भन्यो, त्यो पनि लेखौँ। ट्याक्स घटाएपछि के आउँछ? अर्निङ आफ्टर ट्याक्स अथवा नेट। यो त हामीलाई सबै यति कुरा सबलाई थाहा छ नि, ध्यान दिनुहोस् है। जहिले पनि हाम्रो नाफा सेल्सबाट भेरिएबल कस्ट अनि फिक्स कस्ट घटाएपछि के आउँछ? EBIT आउँछ। सुन्ने सबैले यहाँ सुन्नुहोस्। Earning before interest and tax, first of all हामीले इन्ट्रेस्ट तिर्नुपर्छ कि इन्ट्रेस्टमा के छुट हुन्छ? ट्याक्स छुट हुन्छ। हेर्नुहोस् है, इन्ट्रेस्टलाई खर्च मान्न पाइन्छ होइन। EBT आउँछ अनि ट्याक्स तिरेपछि के आउँछ? EAT अथवा प्रिफरेन्स डिभिडेन्ड तिनी घटाउने अनि रिटर्न अर्निङ तिनी कुरा आफ्नो ठाउँमा छ। नर्मल यति चाहिँ बुझ्न पऱ्यो हो। अब हामीलाई यो वाट भनेछ, EBIT what भनेको छ। अब कुनै अप्सन छैन नि त। यो डेप्ट अहिले हामीलाई चाहिएन, यो डेप्ट हामीलाई चाहिएन, किन भन्दा रिस्ट्रक्चर गरेर 80 मिलियनलाई कति पुऱ्याएको छौँ हामीले? 125 मिलियन। अब एउटा हामीलाई यो ट्याक्स त के हुने भयो? इग्नोर गर्न भने हो, यो निल ट्याक्स के भयो? निल। ट्याक्सलाई इग्नोर गर्न भनेको छ। अब हामीले इन्ट्रेस्ट निकालौँ त। इन्ट्रेस्ट कति मिलियनको? 125 मिलियनको 9% कति आउँछ? कति अरे? 11 पोइन्ट। ल हो, यो कति इन्ट्रेस्ट कति आयो? 11.25। अब हेर्नुहोस् है, अब हामीलाई हो यो नेट इन्कम निकाल्न पऱ्यो कि अब बल्ल अनि ब्याक गएर हामीले के निकाल्छौँ? EBIT। डाइरेक्ट EBIT निकाल्न मिलेन यहाँ। त्यही भएर आरओईको फर्मुला के अरे? रिटर्न अन इक्विटी। जहिले पनि रिटर्न आयो भने मैले के भनेको अरे? नेट इन्कम अपन हेडिङ। रिटर्न जहिले पनि जस्तै gross profit margin, gross profit on sales, net profit margin, net profit on sales, return on assets होइन। अब ग्रस नेट हामीले सेल्समा हेर्छौँ अनि रिटर्न अन एसेट्स भन्नु के? रिटर्न भनेको Net income upon assets. Return on equity भनेको रिटर्न भनेको नेट इन्कम अपन इक्विटी। त्यही भएर हामीले त्यो नेट इन्कम निकाल्नलाई के गर्नु पऱ्यो? हेर्नुहोस् त, अब we have होइन, आरओई भनेको नेट इन्कम अपन अथवा नेट इन्कम लेखे पनि भयो, इएटी लेखे पनि भयो होइन, नेट इन्कम अपन के इक्विटी। इक्विटी भनेको सेयर रुपिसमा चाहियो है। आरओई कति छ? इन्टु 100। एउटा कुरा ख्याल गर्ने स्टुडेन्टले, यहाँ 12ै राख्नुभयो भने यता इन्टु 100 राख्नुपर्छ, यहाँ 0.12 राख्नुभयो भने 12, 0.12 राख्नुभयो भने इन्टु 100 राख्नु पर्दैन, त्यो ख्याल गर्ने। आरओई भनेको 0.12, नेट इन्कम निकाल्ने। अब इक्विटी भनेको कति सेयर छ? 10 मिलियन सेयर इन्टु 45ले मल्टिप्लाई गर्नुहोस् त। यो त सेयर हो नि, सेयरलाई केमा कन्भर्ट गर्नु पऱ्यो? रुपिजमा कन्भर्ट गर्नु पऱ्यो, भनेको 450 मिलियन हो। ल, net income is equal to cross multiply गर्नुहोस् त, रुपिस कति आउँछ? 450 into 0.12, 54 million. अब यहाँ कति राख्नु पऱ्यो? 54। अब मिलियनमा चाहिँ अब सुन्नुहोस्, तपाईँले मलाई भन्नुहोस् त, यो इबिटीबाट ट्याक्स घटाएर यो आउने हो कि नै? यसबाट यो माइनस गरेर यो आउँछ भने यसमा यो जोडेर यो आउनु पऱ्यो नै, 54 हो। कस्तो हुने भयो अरे? यसमा यो घटाएर यो आउने हो भने हामी के गर्दैछौँ? उल्टै जाँदैछौँ। माथिबाट आउँदा माइनस गर्नुपर्छ भने तलबाट जाँदा के गर्नुपर्छ? प्लस। अब यहाँ भन्नुहोस् मलाई, हो यो त हामीले निकाल्ने हो नि, योबाट यो घटाएर यो आउने हो कि नै? योबाट इन्ट्रेस्ट घटाएर यो आउँछ भने यसमा यो जोड्ने भने यो आउँछ नै, यसमा यो जोड्नुहोस् त कति आउँछ? 65.25। देयरफोर अब यहाँ के लेख्ने? Therefore EBIT equal rupees 65.25 million. ल, कन्सेप्टकै तरिकाले बताइदिएँ मैले, एकदम इजी छ क्वेसन होइन। के गर्नु पऱ्यो? पहिला ब्याज निकाल्यौँ, अनि आरओईबाट नेट इन्कम निकाल्यौँ, अनि हामी ब्याक गएर इबिआइटी निकाल्यौँ। ल।